नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म सुषमा श्रेष्ठ। बालेन सरकार भ्रष्टाचार निर्मूल गर्ने अभियानमा लागेको छ। पूर्व प्रधानमन्त्री, मन्त्रीदेखि उच्च पदस्थ कर्मचारीसम्म अनुसन्धानको दायरामा छन्। बिचौलियाका रूपमा चिनिएका केही पक्राउ पनि परेका छन्। सम्पत्ति शुद्धिकरणको आरोपमा समेत केही पक्राउ परेका छन्। तर उनीहरूमध्ये कतिपय धरौटी वा सामान्य तारेखमा छुटिसकेका छन्। एमाले उपाध्यक्ष विष्णु पौडेल पनि सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा हिरासत पुगे, तर पर्याप्त प्रमाण नदेखिएपछि अदालतबाट सामान्य तारेखमा उनी रिहा भए। सरकारले अवैध सम्पत्ति जोड्ने नेताहरूको सम्पत्तिको स्रोत खोज्नु गलत होइन, किनभने रासोपा यस्तै यस्तै मुद्दा लिएर नै सरकारमा पुगेको हो। त्यसैले सरकारका लागि यो गर्नै पर्ने अनिवार्य काम नै हो। तर समस्या के छ भने वर्षौं राज्य दोहन गरेर अवैध सम्पत्ति कुम्ल्याएर त्यसलाई व्यवस्थापन गर्ने विषयमा PhD गरिसकेकाहरूसँग भर्खरै राजकाजको क ख सिक्दै गरेका अधिकांश युवा सम्मिलित सरकारलाई सजिलो भने छैन। सरकार हायल कायल बनिरहेको छ। अहिले नेपालमा परम्परागत शैलीमा भ्रष्टाचार हुँदैन, भ्रष्टाचार गर्ने शैली फेरिएको छ। अख्तियार प्रमुख प्रेम कुमार राईले बिहिबार राज्य व्यवस्था तथा सुशासन समितिमा खोलिदिएको रहस्यले यही कुरालाई थप पुष्टि गर्छ। राईका अनुसार नेपालमा हुने ठूला भ्रष्टाचारको डिलिङ सबैभन्दा बढी युएईमा हुन्छ। त्यसपछि अमेरिका र सिङ्गापुरमा पनि नेपालमा हुने भ्रष्टाचारको डिलिङ हुन्छ। सार्वजनिक खरिदको निर्णय नेपालमै हुन्छ, तर विदेशी कम्पनीसँग सम्झौता, बिचौलिया कम्पनी खडा गर्ने र कमिसनको डिलिङ चाहिँ विदेशमा हुन्छ। यसको मतलब भ्रष्टाचारको निर्णय नेपालमा, पैसा विदेशमा, कागज नेपालमा, कम्पनी विदेशमा, काम गर्नुपर्ने नेपालमा तर डिलिङ हुन्छ विदेशमा। विदेशमै खोलिएको खाता वा आफन्तको नाममा भुक्तानी हुन्छ अनि प्रमाण खोज्ने काम हुन्छ नेपालमा। त्यसपछि के हुन्छ? प्रमाण भेटिएन भनेर अनुसन्धान कमजोर मात्रै हुँदैन, आरोपीले पनि सजिलै उन्मुक्ति पाउँछ। एमाले उपाध्यक्ष विष्णु पौडेलले यस्तै कारणले सजिलै उन्मुक्ति पाएका हुन् भन्ने आशंकाका लागि अख्तियार प्रमुखले भनेका कुराहरू काफी छन्। अख्तियार प्रमुख राईकै भनाइलाई आधार मान्ने हो भने ओली, प्रचण्ड, देउबादेखि कुलमान घिसिङसम्म विभिन्न व्यक्तिमाथि लाग्दै आएका आरोपहरूमा आशंकाका लागि पर्याप्त ठाउँ छन्। प्रमाण नभेटिनु अर्कै कुरा, नत्र राजनीति मात्रै गरेर मन्त्री, प्रधानमन्त्री वा सचिव, मुख्य सचिव बनेर मात्रै अरबौंको सम्पत्ति कसरी जोड्न सकिन्छ? पार्टीभित्रका अन्तरकुन्तर थाहा पाएका केही मनुवासँग यसो साँझ चुस्की लगाउँदै गफ गर्ने हो भने झन बिजोक रमाइलो हुन्छ। बोतलको बिर्को खुल्न नपाउँदै नेताका बिचौलिया, माफिया, विदेशमा थुपारिएको धन र आफ्ना मान्छेका नाममा राखिएको सम्पत्तिको वृत्तान्त बिर्को भन्दा छिटो खुल्न थाल्छन्। तर के गर्ने, अदालतलाई प्रमाण चाहिन्छ। प्रमाण अदालतको पहुँचभन्दा अन्तै छ। लुटेराहरूलाई भ्रष्टाचार र अवैध धन्दाको सबैभन्दा बलियो सुरक्षा कवच यसरी नै बनिरहेको छ। अब एमालेको कुरा गरौँ। ठूलो सङ्गठन, लाखौं सदस्य र देशभर फैलिएको सङ्गठनमा गर्व गर्ने एमालेका लागि यस वर्षको पार्टी सदस्यता नवीकरणले ठूलै झड्का दिएको छ। अघिल्लो वर्ष 6,86,748 सदस्य रहेको एमालेमा यस वर्ष सदस्यता नवीकरण गर्नेको संख्या घटेर 3,59,000मा झरेको छ। यो आँकडा अनुसार एमालेमा सदस्य नवीकरणमा ठूलै पहिरो गएको छ। यसो हुनुमा विशेष योगदान पार्टी अध्यक्ष ओलीकै रहेको छ। उनको शैली, क्षुद्रता र आफू बाहेक अरूको अस्तित्व स्वीकार गर्नै नसक्ने स्वभावका कारण एमालेप्रति नयाँ पुस्ता मात्रै होइन, पुराना समर्थकहरूको पनि विश्वास टुटेको छ। जेनजी आन्दोलनपछि त ओली एमालेका लागि झन भारी भएको देखिन्छन्। पार्टी बाहिरको आलोचना छँदैछ, पार्टीभित्रै पनि चरम असन्तुष्टि छ। ओली भनेपछि दिक्क मान्नेहरू पार्टी बाहिर मात्रै होइन, पार्टीभित्रै पनि छन्। नेत्री उषा किरण तिमल सिन्हा त्यसै मध्येकी एक हुन्। उनले खुलेरै भनिसकेकी छन्, ओलीको गनगन अझै सुन्नुपर्ने हो। टेलिभिजनमा जनताले ओलीको अनुहार नै हेर्न चाहेका छैनन्। नेत्री तिमल सिन्हाको तर्कलाई मान्ने हो भने नेपाली राजनीतिमा ओलीको औचित्य हरेक दृष्टिकोणबाट सकिएको छ। तिमल सिन्हा भन्छन्, उमेर, विचार, ज्ञान र अभ्यासका हिसाबले ओलीले अब नेपाली समाजलाई दिनुपर्ने कुरा सकिएको छ। अर्थात् ओली युग अब सकियो। राजनीतिमा निश्चित समयपछि अवकाश लिनै पर्छ, तर ओली, देउवा र प्रचण्डलाई हेऱ्यौँ भने विश्राम अवकाश लिने भनेको आर्यघाट पुगेपछि मात्रै हो। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यस अलावा तपाईँहरूका गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ।
हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी नम्बर रहेको छ 9745 615654मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रम कल 24 तपाईँहरूकै गुनासा र समस्याको लागि भएका कारणले कार्यक्रम कल 24मा समावेश गर्न सक्ने विषयवस्तुमा तपाईँले हामीलाई सुझाव दिन सक्नुहुनेछ। अब कार्यक्रममा हामी आजको पहिलो रिपोर्टतर्फ लाग्दैछौँ। नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण भई तीन तहका सरकार मार्फत विकास निर्माणका काम अघि बढे पनि मुगुको मुगुम कार्मारोङ गाउँपालिकाका बासिन्दा अझै सडक सञ्जालबाट वञ्चित छन्। सडक पहुँच नहुँदा स्थानीयवासीले पुस्तौँदेखि घोडा, खच्चड र आफ्नै पिठ्यौमा भारी बोक्नुपर्ने बाध्यता छ। पालिकाको केन्द्र पुलुसम्म सडक नपुग्दा स्थानीयको गाडी चढ्ने सपना सपनामै सीमित भएको छ। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाले पठाएको यो रिपोर्ट हेरौँ।
सडक पूर्वाधारलाई आर्थिक तथा सामाजिक विकासको आधार मानिए पनि कठिन भूगोल र सीमित स्रोत साधनका कारण मुगुम कार्मारोङ गाउँपालिका अझै राष्ट्रिय सडक सञ्जालमा जोडिन सकेको छैन। सडक पहुँच नहुँदा स्थानीयवासीले पुस्तौँदेखि घोडा, खच्चड र आफ्नै पिठ्युमा भारी बोक्नुपर्ने बाध्यता छ। दैनिक उपभोग्य सामग्रीदेखि विकास निर्माणका सामान ओसार पसार गर्न स्थानीयले ठूलो सास्ती खेप्दै आएका छन्।
69-70 सालमा चाहिँ गमढी हामी सडक छुएको हामीले थाहा पायौँ। त्यो बेलादेखि नाक्चा लाग्नको बाटो भनिन्छ, काटिन्छ, प्रत्येक वर्ष बजेटको नाममा हामी सुन्दछौँ। तर यो बाटोको अवस्था जिउको त्यो छ र मान्छे अहिले एउटा गाउँमा 50-60 जनाको समूहमा यो ग्याबिङ तारहरू लिन, सरियाहरू लिन, सिमेन्ट लिन आउने गर्दछन् र ती भारीसँगै पनि मान्छे हिँड्ने बाटो छैन, जोखिम छ। यो अवस्था कहिलेसम्म रहने हो? यो अवस्था चाहिँ कहिलेसम्म भोग्नुपर्ने हो? एउटै कर्मचारीले होइन, यो सर्वसाधारण जनताले अवस्था कहिलेसम्म भोग्नुपर्ने हो भन्ने कुरा अझै पनि हामी यो निर्धक्क छैनौँ। अझै चाँडैसम्म यो समस्या समाधान हुन्छ भने हामी निर्धक्क छैनौँ।
बाटोमा त धेरै जोखिम छ, किनकि हामी त यो बाटो हिँड्न लागेको 6 वर्ष भइसक्यो। त्यो बाटो झनै अप्ठ्यारो छ, यो खोलाको किनारो छ अनि पानीहरू छ, त्यसमा त झन् सिँढी सिँढी लगाएको बाटोहरू छ। अब एक्लै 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 आउने बेलामा त ढुङ्गाहरू पनि सधैँ आइराखेको हुन्छ भिडबाट, अनि पहिरो पनि आफू आउने बेलामा पनि यताउता अलिकति यताउता हुँदा पनि अगाडि पछाडिबाट पनि ढुङ्गाहरू आइरहेको छ। यो त धेरै जोखिम छ नि, ज्यानको धरापमा हिँड्नुपर्छ यो बाटो हिँड्ने बेलामा त। मऱ्यो पनि मऱ्यौँ, बाँचे पनि बाँचौँ भनेर घर पुग्ने बेलासम्म चाहिँ त्यो कार्यालय पुग्नेसम्म चाहिँ होस नै हुँदैन भनौँ न।
यस्तो भारी चाहिँ नभएको तल नै बाटो पनि राम्रो छ, सिधा छ बाटो। भारी नभएको मान्छे तल बाटो राम्रो छ, सिधा छ, केही खुला त्यो भन्न अब मजाले ढुक्क नै बिस्तारै जाने, अब ढुक्क बिस्तारै जाने, ढुक्क नै एउटै नै हो, बिस्तारै जाने अनि बिस्तारै अनि पुगिहाल्छ नजिकै छ। माथिबाट यस्तो भारी त कति माथि पनि बाटो नै राम्रो छैन, रोड जस्तै यति खस्ता जाने जस्तै बाटो छैन, यस्तो घाँसमा समात्दै जाँदै जाँदै तान्दै तान्दै जानुपर्छ, यस्तो लास्टै दुःख छ कि दाइ। त्यसो गरेर आजभोलि यस्तो छ जमाना, यही सिजन यो आजभोलि खोला पनि ठुलो ठुलो बढाएछ, पानी पनि राति पानी पर्दाखेरि बाटो पनि अप्ठ्यारो छ।
जान त जोखिम छ, अब के गर्ने, अवस्था यस्तो छ, अवस्थामा अब त्यो गर्नै पर्यो त।
जोखिम त हुनु बाहेक होइन, ज्यान सबभन्दा मन ठुलो हो नि, त्यो अब ज्यान ठुलो हो नि, ज्यान बचाएपछि आयो भने तलबाट आउनु भने होइन, कोही मान्छे तलबाट आउँछ, कोही मान्छे माथिबाट जान्छ, ज्यान लागि तल अप्ठ्यारो धेरै छ फेरि।
यो मुगुको नाक्चे लाग्नु बाटो भनेको त भनाइ छ, तर अलि कति मान्ने गयो कति मान्ने गयो अहिलेसम्म आउनै सकेको छैन। अनि यो बाटो पिरितो ल उकालो कति हिँड्नुपर्ने छ, अझै यो भिर फुट्दै फुट्दैन। तलबाट त्यो आउँछ, विकास आउँछ, नाङ्मादेखि माथि आउँदै आउँदै जुम्ला जान्छ, सोरु जान्छ, खतिरो जान्छ। के हो यो हाम्रो मुगुमा जुम्मै विकास आउँदैन, काठमाडौँमा विकास आउँदै आउँदैन।
विक्रम सम्वत 2063-64मा विस्तृत सर्वे भई गमगढीदेखि नाक्चे लाग्नासम्मको 99 किलोमिटर सडक निर्माणका लागि 25 करोड लागत अनुमान गरिएको थियो। विक्रम सम्वत 2066देखि निर्माण कार्य सुरु भए पनि 18 वर्षको अवधिमा वडा नम्बर 8 माग्री डाँडासम्म जम्मा 18 किलोमिटर मात्र सडक बनेको छ। हालसम्म राज्य कोषबाट 20 करोड भन्दा बढी रकम खर्च भइसकेको छ। यही सुस्त गति कायम रहे सडक निर्माण सम्पन्न हुन अझै 42 वर्षभन्दा बढी समय लाग्ने अनुमान गरिएको छ। सडक निर्माणको कामले सास्ती थपेपछि गाउँ र पालिका केन्द्र पुलुसम्म आउजाउ गर्न स्थानीयले ज्यानको बाजी लगाउनु परेको छ।
अब हामीले जुनसुकै सरकार, जसले जति सरकार फेरे पनि, जसले चाहिँ यता मन्त्री भए पनि, हामी प्रधानमन्त्री भएको यो चाहिँ बाटोको लागि अनुरोध गरेका छौँ, डेलिगेसन गइरहेको थियो। जति पोल गरे पनि अब चाहिँ के हो, अहिलेसम्म चाहिँ जोड्न सकेको छैन। पालिकाले पनि हामीले आफै चाहिँ गर्न खोजेको हो र जो पारित हामीले पालिकाले नै गरेको हो। प्रदेशले पनि भनेको, हामीले प्रदेशले पनि अब 3 वर्ष हो, प्रदेशले अलि जुन केही यता चाहिँ सडक विभागसँग नजोडे पनि पारिबाट बनाउने भनेर कुरा गऱ्यौँ। अब प्रदेशले पनि यस्तै 3 वर्ष ठेका बनाएर चौको तालमा चाहिँ अहिलेको 2-3 किलोमिटर पनि बनाउन सकेको छैन। अब हाम्रो पालिका हेर्नु त अब मान्छेहरू भन्छ बोल्नेको पिठो बिक्री हुन्छ, अब नबोल्ने चामल पनि बिक्री हुँदैन भन्ने जस्तै अब हाम्रो यहाँ पालिकाको त यहाँ अहिलेसम्म हेर्नु त अब 753मा सडक सञ्जाल नजोडेको हाम्रै पालिका होला।
देशभरका 753 स्थानीय तहमध्ये मुगुम कार्मारुङ गाउँपालिका मात्रै सडक सञ्जालले नजोडिएको पालिका हो। अहिले निर्माण गर्ने भनिएको सडक चीनको सीमा नाक्चे लाङ्नासँग जोडिने भएकाले रणनीतिक महत्त्वको मानिन्छ। हाल माग्री डाँडामा रहेको कडा चट्टान फुटाउन नेपाली सेनासँग सहकार्य भइरहेको र निर्माण कार्यलाई तीव्रता दिएको प्रशासनले जनाएको छ।
राष्ट्रिय स्तरको सडक सञ्जालको नीति पनि छ, अब राष्ट्रको प्राथमिकता पनि छ। जिल्ला सदरमुकामदेखि पालिका सदरमुकामसँग जोड्ने सडकहरूलाई चाहिँ तदारुकताका साथ सम्पन्न गर्ने कार्यक्रम अन्तर्गत सोही सडक खण्डको पनि ठेक्का लागेर जोडिएको विषय, काम भइरहेको विषय हो। विगतमा यो नार्चे लाग्ना गमगढी सडक चाहिँ अब यो तिब्बतसँग जोडिने नाकाको पनि विषय भयो, त्यसले गर्दा पनि प्राथमिकता भयो। विभिन्न कारणले गर्दा चाहिँ अब समयमा सम्पन्न हुन सकेन होला, त्यो एउटा कुरा छ। तर विशेष गरी अहिलेको ठेक्काको विषय कुरा गर्दाखेरि 2 वर्षको लागि हाम्रो छायलादेखि उता माङ्ग्रीसम्मको जुन जोडिने सडक खण्डको छ त्यो विषयको ठेक्का लागेको 11 महिना भइसकेको छ। काम चाहिँ केही प्रगतिको छ। बिचमा चाहिँ विस्फोटक पदार्थ जिलेटिनको चाहिँ अलिकति समस्याको कारणले गर्दा र अलिकति बाटोको असहजताको कारणले गर्दा चाहिँ काम अलिकति सुस्त भएको अवस्था रहेछ। त्यसको लागि जिल्ला सुरक्षा समितिबाट विगतमा पनि र म आइसकेपछि पनि त्यो पहल भएर त्यो जिलेटिनको समस्या चाहिँ अब हामीले लगभग लगभग सल्भ गरिसकेका छौँ। त्यहाँ माङ्ग्रीमा चाहिँ एउटा अब यो कडा चट्टान हार्ड रकको अवस्था रहेछ, त्यसलाई चाहिँ फुटाउनु पर्ने चाहिँ अलिकति हार्ड रक भएको हुनाले गर्दा समस्या भएको, त्यसलाई पनि लगभग लगभग अब फुटाएर छिचोल्ने अवस्थामा चाहिँ लगभग लगभग पुगिसकेको छ। करिब 50 मिटर मात्रै अब छिचोल्न बाँकी छ त्यो हार्ड रकमा। त्यो विस्फोट भएर त्यसलाई चाहिँ हामीले ट्र्याक खोलिसकेपछि चाहिँ अन्य बाटो चाहिँ अलि सहज रूपमा माथिबाट पनि अलिकति ट्र्याक खोलिसकेको अवस्था छ। ठेकदारको भनाइअनुसार अब 1 महिनाभित्र चाहिँ ट्र्याक चाहिँ सम्बन्धित ठाउँसम्म चाहिँ पुग्ने सक्छ।
सरकार परिवर्तन भए पनि मुगुका जनताका समस्या भने जस्ताको तस्तै छन्। सडक निर्माण कार्यलाई छिटोभन्दा छिटो सम्पन्न गरी पालिका केन्द्रसम्म यातायात सञ्चालन गर्न स्थानीयले जोरदार माग गरेका छन्।
दर्शकवृन्द, यो सडक सञ्जाल जोडिन नसकेको रिपोर्ट हामीले प्रस्तुत गरेका थियौँ। मुगुको मुगुम कार्मरोङ गाउँपालिकाका बासिन्दा अझै पनि सडक सञ्जालबाट वञ्चित छन्। एकजना स्थानीय हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, मुगुका स्थानीय गुरुस्याङ लामा। लामा सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर नमस्कार।
नमस्कार। अब तपाईँहरूको ठाउँको, तपाईँहरूको गाउँपालिका जुन छ मुगुम कार्मरोङ गाउँपालिकाको, त्यहाँ सडक सञ्जालसँग जोडिन नसकेको एउटा रिपोर्ट भर्खरै हामीले प्रस्तुत गरेका थियौँ। यहाँहरूको दिनचर्या कसरी बितिरहेको छ, यहाँहरूले कस्ता कस्ता समस्या भोग्नु परेको छ?
दिनचर्याको अब छ हेर्नुहोस्, अहिले त बाटो बाढी पीडित बाढी पहिरोले गर्दाखेरि सबै बाटो अवरुद्ध छ, मान्छेहरू हिँड्न सक्ने अवस्था छैन। यो त सरकारले नपुगेको वर्षौँ भइसक्यो। हेर्नुहोस्, यहाँ 61 सालमा चाहिँ सडक चाहिँ उद्घाटन गरेको प्रधानमन्त्री हुँदाखेरि भनेपछि 20-22 वर्ष भयो। हेर्नुहोस्, एउटा सडक चाहिँ बन्न सक्ने अवस्था छैन। जे पनि सामानहरू चाहिँ नुन तेलदेखि भारी बोकेर खानुपर्छ चामलहरू। र त अहिले छायानाथको चाहिँ तीर्थस्थल तीर्थयात्रीहरू कालीको दिनमा धेरै छ। हामीहरूलाई एकदम सडकको कारण समस्या यो वर्षौँ भइसक्यो। हेर्नुहोस्
अब अहिले पनि यहाँहरूले केही सामान चाहिँ ओसार पसार गर्नु पर्यो भने कि आफैले पिठ्युमा बोक्नु पर्यो, नभए चाहिँ घोडा खच्चडलाई भारी बोकाएर ल्याउनु पर्ने स्थिति छ, होइन?
हजुर, अहिले त घोडा खच्चर पनि बन्द भएको 2 महिना जति भयो। हेर्नुहोस्, बाढी पहिरो बाटो चाहिँ बनाउँदै गरेको, रोड चाहिँ तल माङ्ग्री डाँडा बनाउँदै गरेको रोड कम्प्लिट भएको कारणले घोडा खच्चरबाट पनि सामान आइरहेको छैन।
हजुर
हामी चाहिँ 2-3 महिना अगाडिको सामान स्टक सामान खाएर बाँचिरहेको छौँ यहाँको सबै मान्छेहरू।
हजुर, भने पहिला तपाईँले जे जस्तो जोहो गरेर घरमा राख्नु भएको छ त्यही अन्नपात खाने, त्यही सामानहरू प्रयोग गरेर अहिले बसिराख्नु भएको छ।
एकदम 2 महिना अगाडिको सामानहरू चाहिँ हामी पहिल्यै राख्छौँ, त्यही खाएर सबै स्थानीयले त्यही खाएर गर्नुभएको छ अहिले बाँच्नु होला।
हजुर, कतिको महँगो छ? अब यसरी ढुवानीमै समस्या भइसकेपछि त खर्च पनि बढी नै यहाँहरूले जुटाउनु पर्छ होला। कस्तो छ यहाँहरूको आम्दानीका स्रोतहरू के के छन्, कसरी जीवनयापन गर्नुहुन्छ?
आम्दानीको स्रोत त्यही हो हेर्नुहोस्, अब जडीबुटीहरू हो, अलिअलि जडीबुटी पशुपालन व्यवसाय हो हाम्रो, त्यहाँ कृषि पनि त्यति हुँदैन।
हजुर
अब ढुवानी त एकदम महँगो छ हेर्नुहोस्, यो चाहिँ पालिका स्तरसम्म गाडी आउने ठाउँबाट पालिका स्तरसम्म चाहिँ एक प्रति केजी 30 रुपियाँ, अनि अन्यत्र गाउँठाउँमा त 50, 60, 100 रुपियाँसम्म पनि प्रति केजी ढुवानी तिरेर चाहिँ खाँदैन स्थानीयले।
हजुर, ल ठिक छ गुरुस्याङ सर, तपाईँ लाइनमै बस्नुहोला। तपाईँको मुगुम कार्मारोङ गाउँपालिकाका अध्यक्ष छिरिङ क्याप्ने लामा हामीसँग यति बेला जोडिनु भएको छ। हामी उहाँसँग पनि कुराकानी गर्छौँ। सडक सञ्जाल जोड्न र निर्माणको कार्यहरू त निकै अगाडिदेखि नै 2063-64मै विस्तृत सर्वे गरेर अगाडि बढेको थियो, किन ढिलासुस्ती भइराखेको छ यो सडक निर्माण प्रक्रिया भनेर हामी बुझ्नेछौँ। यति बेला हामीसँग मुगुम कार्मारोङ गाउँपालिकाका अध्यक्ष छिरिङ क्याप्ने लामा जोडिनु भएको छ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ।
हजुर धन्यवाद। हजुर नमस्कार।
हजुर नमस्कार। अब एकजना स्थानीय पनि जोडिनु भएको थियो यहाँकै गाउँपालिकाको। अहिले त झन् बर्खाको दर्शकवृन्द, हजुर बोलेको सुन्दै हुनुहुन्छ?
हजुर केही सुन्दैन त? सुन्दैन त हजुर।
तपाईँको आवाज चाहिँ हामीले सुनिराखेका छौँ।
एकछिन म बाहिर जाउँ के हो यो सुन्दैन त है।
अहिले सुन्दै हुनुहुन्छ?
एकछिन हजुर।
दर्शकवृन्द, हामीसँग मुगुम कार्मारोङ गाउँपालिकाका अध्यक्ष छिरिङ लामा हुनुहुन्छ।
हजुर
अध्यक्षज्यू, हामीलाई सुन्दै हुनुहुन्छ यहाँले?
हेलो।
हजुर, सुन्दै हुनुहुन्छ अहिले हामीलाई?
हजुर हजुर भन्नु न हजुर।
हजुर, अब यो सडक सञ्जालसँग देशभरको 753 पालिका मध्ये यहाँहरूकै पालिका मुगुम कार्मारोङ गाउँपालिका अझै पनि सडक सञ्जालसँग जोडिन सकेको रहन्छ, स्थानीयहरूले शास्ति पाइरहेका रहेछन्। यो विषयमा हामीले एउटा रिपोर्ट पनि प्रस्तुत गरेका थियौँ। 2063-64मै यसको विस्तृत सर्वे बनेर सडक निर्माण कार्य अगाडि बढ्ने भनेर पनि कामहरू अगाडि बढिराखेको छ। यो ढिलासुस्ती त किन भइरहेछ अध्यक्षज्यू?
होइन हजुर, अब हाम्रो नेपाल सरकारले यो गुमगदी नाता लान भनेर यो चाहिँ सरकार राष्ट्रिय गौरवको योजना भनेर अब अलिकति 17-18 वर्ष भयो होला सुरु गरेको हो।
हजुर हजुर हजुर
अनि अहिलेसम्म पनि 15-16 चाहिँ किलोमिटर बनाएको छ, 16-17 किलोमिटर। अनि अब एक बजेरी राखेको बजेरी छैन। अनि अर्को पट्ट चाहिँ अब यता हिमाली जिल्ला भएको होला यो भोगडी कटनीलाई बाटै अहिलेसम्म बनाएको छैन। अब गाउँमा पालिकामा सदरमुकाममा गाडी नजोडेको यता नजोडेको हाम्रै पालिका होला।
हजुर
सालदेखि अहिले चाहिँ अलिक चञ्चल भएर एउटा सानो बनाउन लागेको छ। अलिक सरकारी स्तरमा पनि त्यसको बजेट पनि छुटेको छैन। अब ठेकेदारहरूले पनि यसको काम ढिलो गर्न लाग्यो। अब यताहरूको पनि पानीले पनि काम हुँदैन, कहिले हिउँ आएर काम गर्दैन, कहिले कहिले पानी आएर बाटै बन्द भएछ। त्यसले पनि अब यहाँको सडक सञ्जाल जरेको छ।
हजुर, अहिले भनेपछि सामान्य रूपमा पनि आवत जावत ठप्प नै छ अध्यक्षज्यू।
अहिले त ठ्याम्पै छ, मान्छेहरू पनि सदरमुकामबाट चाहिँ यहीँ गाउँपालिकासम्म 2 दिन 1 दिन फेरि हिँडेर आउनुपर्ने स्थिति छ। कहिले कहिले बिचमा अलिअलि बाटो भएको बाटो पनि आजभोलि यो पानीले साह्रो चाहिँ बिचमा बगाएर अहिले त सबै ठाउँमा हिँडेर आउनुपर्ने है स्थिति छ।
हजुर, अब यो भनौँ न आवत जावत त ठप्प भयो, तर अब शिक्षा स्वास्थ्य लगायतका र अत्यावश्यक दैनिक उपभोग्य सामानहरू हुन्छ, के त त्यहाँ गाउँपालिकामा यो बर्खाको समयमा यसरी आवत जावत बन्द हुन सक्छ भनेर सहज हुने हिसाबले तयारी थियो त अध्यक्षज्यू, कि त्यहाँका स्थानीयहरू मर्कामै छन्?
अब यहाँ त सबै मान्छेहरूले बोकेर ल्याउने हो। आजभोलि त खच्चर हिँड्न मैले यहाँ पहिला त यहाँ सामानहरू आवश्यक सामानहरू खच्चरबाट लिएर आउँछ। आजभोलि त खच्चर हिँड्ने बाटो पनि छैन। अब यो 2 महिनाको लागि मान्छेले जति भए पनि भएको नै अरूको सामान चाहिँ आवश्यक ठुलो अर्का सामान बोक्नु नै छैन।
हजुर
अरू त अब सदरमुकाममा
गरेर आएछ। अब दैनिक त्यो उपभोक्ता सामानहरू मान्छेले नै बोकेर ल्याउँछ।
हजुर
अब एक भारीको 5000 6000 तिरेर मान्छेहरूको चाहिँ सामानहरू ढुवानी गरिरहेको छ।
हजुर। अब यहाँले पनि अघि भन्नुभयो यो 2066 सालबाट नै निर्माण कार्य सुरु भएको हो, त्यो हिसाबले 18 वर्ष भयो। 18 वर्षमा 18 किलोमिटर मात्रै सडक बनेको रहेछ। यो हिसाबले हेर्ने हो भने त अब 99 किलोमिटर सडक निर्माण गर्ने भनेको योजना त अझ वर्षौँ लाग्ने भयो नि अध्यक्षज्यू। त्यसमा यो कामलाई छिटो छरितो होस् भन्नको लागि।
अब त्यही अब 70-80 वर्ष अब पुग्नलाई 70-80 वर्ष पुग्न, ए पालिकामा पुग्न 10 वर्ष जति लाग्छ यही हिसाबमा हो भने।
हजुर हजुर।
अनि हामीले पालिकालाई आफै छुट्याबाट चाहिँ अर्को चाहिँ अब त्यहाँका अरू वैकल्पिक रोड बनाएको थियो, त्यो पनि प्रदेश सरकारले योजना हालेको थियो, त्यो पनि अब ठेकेदारको कारणले अब त्यो पनि चोरको तालमा चाहिँ गतिमा हिसाब हेरिआए। त्यही हिसाब हो भने 3-4 वर्ष सदरमुकाममा हाम्रै गाउँपालिका पुग्न 3-4 वर्ष लाग्छ होला।
3-4 वर्षमा सम्भव छ त अध्यक्षज्यू?
गाउँपालिकामा माथि पुग्नलाई त गाउँपालिका पुग्नलाई 3-4 वर्ष लाग्छ होला।
हजुर। के यो बजेट अभाव त होइन कि भौगोलिक जटिलता मात्रै यसको कारण हो सडक निर्माण ढिला हुनुमा?
सबैको कारण भौगोलिक कथामा पनि भयो, यहाँको चाहिँ अब बोल्ने मान्छे नेताको र माथि सरकार हिँड्ने चिजको पनि कारण भयो, अब ठेकेदारको पनि कारण भयो, सबै गर्दाखेरि यो ढिलो हुने जस्तो लाग्यो मलाई त।
हजुर। त्यसो हो भने त अब यो स्थानीयको।
सरकारले पैसा सरकारले पैसा हाल्नु पर्यो।
हजुर
वर्षको 1 करोड 50 लाख 30 लाखमा त बाटो 100 किलोमिटर चाइनिजसँग जोड्न त सक्दैन नि। अब त्यो यहाँ त चाहिँ पुरा बलाटिङ हाल्नुपर्ने छ, पुरा भिड छ, ढुङ्गै ढुङ्गो छ, चट्टान चट्टान छ, त्यसमा 50 लाख 60 लाख 1 करोडले त बाटो बनाउनलाई त अब 70-60 वर्ष लाग्ने भइहाल्यो नि।
हजुर हजुर हजुर। अब यो हिसाबले त त्यहाँका स्थानीयहरूको गाडी चढ्ने जुन सपना छ सपनामै सीमित हुने भयो भन्ने स्थानीयहरूले पनि गुनासो गर्छन्।
सबै कुरो यहाँ छ। अब हामीले अब यहाँ त गाउँपालिका, मैले सुरुमा गाउँपालिका अध्यक्ष दिने, म दोस्रो वर्ष हो, मैले 5 वर्षभित्र चाहिँ यहाँ गाडी ल्याउँछु, यहाँ चाहिँ के के गर्छु भनेर मैले पनि धेरै ठाउँमा जनतालाई पनि भरम पारेर जनतालाई पनि मैले त मेरो प्रचार प्रसार त्यही गऱ्यो, परे बर हालेपछि गाडी ल्याउँछ भन्यो, पछि त हाम्रो केही पनि लाग्दैन रहेछ। पालिका पनि केही पनि गौरवको सरकारी योजना भन्दाखेरि त सडक विभाग लिएको त पालिका पनि पैसा हाल्नु नपाउने, अरू सङ्घ संस्थाले पनि गर्नु नपाउने, सरकार सडक विभाग आफैले पनि नबनाउने, त्यस्तो पो रहेछ नियम कानुन। त्यो तपाईँले गाउँपालिकाले हाम्रो बजेटमा पनि हामी पनि बनाउने थियो। प्रत्येक वर्षमा हामी 6-7 करोड आइराखेको हुन्छ, त्यही 6-7 करोड त 9 वर्ष भयो, 90 लाख त कति 90 लाख आउँथ्यो, त्यसले चाहिँ त्यो 90 करोड त आउँथ्यो, 90 करोड फेरि गाउँपालिकामा त बाटो बनाइसक्यो होला।
हजुर। अब कुनै आपतकालीन स्थिति पर्यो, गाउँमा कोही बिरामी परे अस्पताल जानु पर्यो भने।
पालिकाबाट हाल्नु पनि मिल्दैन, अनि अरू आफै पनि पैसा हाल्दैन, गाउँपालिकाको पैसा पनि हाल्नु नमिल्ने, प्रदेशको पैसा हाल्नु पनि नपाउने, विभिन्न सङ्घ संस्थाले बनाउनु पनि नपाउने रहेछ। यो सडक विभागले आफै पनि बनाउँदैन, अरूले पनि बनाउनु दिँदैन।
हजुर। अब अध्यक्षज्यू, गाउँमा कोही बिरामी परे आपतकालीन रूपमा जानु पर्यो भने अब तपाईँले भन्नुभयो अहिले त सबै आवतजावत नै ठप्प छ यो बर्खाको मौसममा भनेर भन्नुभयो। यस्तो बेलामा चाहिँ अहिले के गरेर राख्नु भएको छ त? के नजिकै कुनै स्वास्थ्य संस्था, अस्पताल, हेल्थ पोस्ट केही छ कि के गर्नुपर्ने हो?
अब अहिले त जुन हाम्रो यो छायानाथ धाम बनेको सबैभन्दा ठुलो 4 धाममध्ये जेठो धाम छायानाथ हो। अहिले यो भदौ पूर्णिमासम्म यहाँ सारा दिनभरि सयौँ मान्छेहरू आवतजावत गर्दै राखेको थियो। अब यो मान्छेहरूले कति 4 दिन 5 दिन लाग्ने भयो, 5 दिन लाग्ने मान्छेहरू 6 दिनमा लाग्ने भयो।
हजुर
अब आज पनि हाम्रै केटाहरू भोलिन्टियर राखेको छ, ठाउँ ठाउँमा चाहिँ मान्छेले बोकाउनु पर्ने, हात थाम्नु पर्ने, झोला बोकाउनु पर्ने, त्यस्तै ठाउँ चाहिँ अब के गर्ने, गाउँलेहरूले चाहिँ जनतालाई दुःख कष्ट गरेर सामानहरू बढी ढुवानी दिएर अब चाहिँ काम चलाउनु पर्ने स्थिति आयो।
हजुर हजुर। अब के भयो भने चाहिँ यो स्थितिमा अलिकति सहजता होला? सरकारको भूमिका के हुनुपर्छ त?
अब यहाँको लागि त सबभन्दा यातायातको सुविधा नभएसम्म केही पनि हुन्न। गाडी बाटो चाहिँ सरकारले बनाउनु पर्यो, अलिकति चाहिँ अब सरकारले चाहिँ आफू चाहिँ हात छोड्नु पर्यो र पालिकाले जिम्मा दिनु पर्यो, प्रदेशले बनाइदेऊ भन्नु पर्यो कि सङ्घ संस्थाले बनाइदेऊ भन्नु पर्यो कि सरकारले अलिकति बजेट बढी प्रत्येक वर्षमा अब 15 करोड 20 करोड हालिदिए त बाटो बनाउँछ होला नि।
हजुर हजुर
अब मान्छेहरू कुनै तलतिर त अब एउटै गाउँपालिकामा जोड्नेलाई चाहिँ कति 50 करोड 60 करोड राखे हुन्छ। हामीले यो चाइनिजसँग सीमा जोडेकै गाउँपालिका हो, चाइनिजसँग त्यो राष्ट्रिय गौरवको योजना हो, त्यो त्यो पैसा करिब 50-60 करोड राखिँदा त बाटो बनाउँदा के एक वर्षमै पुरा हुन्छ त।
हजुर, अब अहिले
सरकारले चाह्यो भने त केही यो ठुलो कुरा होइन। यहाँ हाम्रो गाउँपालिकामा अब बाँकी कति 18-16 किलोमिटर जति होला, 18 भएपछि हाम्रो 32 किलोमिटर हो होइन, 16 32 अहिले 18 भएर 14 किलोमिटर छ अब पुग्न बाँकी।
हजुर हो
14 किलोमिटर त 14 करोड दियो भने त 14 किलोमिटर बनाइहाल्छ नि।
ठिक छ। भनेपछि अलिकति सरकारले पनि यसमा थप चासो दिनुपर्ने देखियो। र यो त मुगु त अब पर्यटकीय हिसाबले पनि निकै आकर्षणको केन्द्र हो होइन। आर्थिक रूपमा चाहिँ राज्यलाई मुगुले सहायता पनि गरिराखेको छ नि होइन र?
यहाँ त हाम्रो यो छायानाथ भनेको धाम आजको दिनकै सयौँ हजारौँ मान्छे माथि जानेछ।
हजुर हजुर
यहाँको जडीबुटीले प्रत्येक नेपाल सरकारले वनबाट करोड रुपियाँ राजस्व यही मुगुबाट नै जान्थ्यो। जुम्लाका मुगुको जुम्लाको जति राजस्व आउँछ मुगुबाट हो, मुगुबाट जति जडीबुटीको राजस्व आउँछ त्यो मुगुबाट हो। त्यस्तै राजस्व आइराखेको हुन्छ। यहाँको सबैको जुन यो जडीबुटीहरू छ, पर्यटकीय क्षेत्रहरू हो भएर पनि अब सरकारले हेरेन भने हामीलाई अब केही लाग्दैन।
हजुर। अब स्थानीयले चाहिँ भनौँ न, तपाईँहरू त अब गाउँ गाउँमा सिंहदरबार भनेपछि सबैभन्दा पहिला आएर त दुःख पोख्ने भनेको स्थानीय सरकारसँग नै हो, तपाईँहरू सबैभन्दा नजिक हो। के भन्नुहुन्छ स्थानीयहरूले, कतिको गुनासो गर्नुहुन्छ त, कतिको तपाईँहरूलाई दबाब आउँछ अध्यक्षज्यू?
अब स्थानीयहरूले बिचारे अब कराए पनि अहिले त आशा मरिसक्यो नि। हाम्रो गाउँपालिकामा वर्षभरिमा बजेट चाहिँ 6-7 करोड आउँछ।
हजुर
7 करोडमा शिक्षा, स्वास्थ्य, खानापानी, अब भेटेरिनरी, कृषि सारा चाहिँ हाम्रो पालिकाले हेर्नुपर्छ। अब गाउँले यस्तोको स्वास्थ्य भवनहरू बनाउनु पर्यो, त्यसको चाहिँ स्कुलहरू बनाउनु पर्यो, शिक्षकहरू, स्वास्थ्य, त्यो सबैले हामीले चाहिँ वडामा चाहिँ बात गर्दाखेरि हाम्रो त्यो 6-7 करोडले केही पनि पुग्दैन। सरकारले उ गरे जनताले पनि अब गाउँपालिकाले चाहिँ गर्नु सक्दैन रहेछ भनेर यहाँको जनताले पनि अब बुझिसके। हामी पनि अब एउटा गाउँपालिकाले चाहिँ यस्तो मूल सडकहरू हामीले बनाउन चाहिँ हाम्रो क्षमताले भ्याउँदैन रहेछ।
हजुर हजुर
त्यही पनि हाम्रो आफ्नो भएको जुन अहिले 5-6 वर्षको कति कति 5-6 करोडको हिसाबले पनि 50-60 करोड चाहिँ हुन्थ्यो हामीसँग 5 अहिलेसम्मको। त्यो चाहिँ हामीले लगानी गरेर तिमी बाटो बनाउनु बाटो दियो भने त हामी हुन्छ। अब सरकारले होइन त्यो सानोतिनो तपाईँको सानो पूर्वाधारको त गाउँपालिकाले स्वास्थ्य शिक्षा तपाईँ आफ्नो अधिकार हो, तपाईँ स्वास्थ्य शिक्षा कृषि खानेपानी तपाईँले हेर्नुपर्छ। त्यो पैसा चाहिँ बाटोमा खर्च गर्नु पाउँदैन, त्यहीँ खर्च गर्नु भन्छ। बाटो आफैले बनाउँदैन, हामीले बनाइदेऊ भने त्यहाँ बनाइदेऊ भने पनि बनाउँदैन, पैसा बजेटै लाग्दैन। अनि हामी कहाँबाट चाहिँ सदरमुकाममा बाटा गाउँपालिकामा जोड्ने पैसा? अब नेपाल सरकारको प्रत्येक गाउँपालिकामा 753मा सदरमुकाममा गाडी जोड्ने भनेको नीति छ। अब हाम्रो यो गाउँपालिका 777 त अब हामी यो त्यो अर्कै पऱ्यो जस्तो लाग्यो हाम्रो त। यो के अरे 753मा अब 752 सरकारको भित्र पर्दो रहेछ, हाम्रो गाउँ कर्मारोङ गाउँपालिका यो नेपाल सरकारभित्रै परेन जस्तो लाग्यो मलाई त।
हजुर, ठिक छ। यहाँले आफ्नो गुनासो पनि राख्नुभयो, सरकारको यसमा केन्द्र सरकारको प्रमुख भूमिका पनि हुने देखियो। अध्यक्षज्यू, अब तपाईँ त्यहाँ स्थानीयसँग प्रत्यक्ष जोडिनु भएको हिसाबले त्यहाँ परेका आपतकालीन स्थितिहरूमा अहिले आवागमन बन्द हुँदा यहाँले नै समन्वय र सहकार्य गर्नुपर्ने स्थिति देखिन्छ। यहाँलाई धन्यवाद हामीसँग जोडिनु भएर त्यहाँ त्यस ठाउँका समस्याहरू राखिदिनु भएकोमा।
हुनुहुन्छ हजुरलाई पनि धन्यवाद छ। हजुर हाम्रो केही यहाँको गुनासो हाम्रो त केही पनि लाग्दैन, हजुरहरूबाट चाहिँ केही चाहिँ सुन्छ कि सरकार कहाँ पुर्याउँछ कि त्यो पुर्याइदिनु हुनुहुँदैछ भन्ने आशा गर्दै हजुरलाई धन्यवाद दिन चाहन्छु।
हजुर, हस् हस् अध्यक्षज्यू, धन्यवाद।
हस्।
दर्शकवृन्द, हामीले यो मुगुको मुगुम कार्मारोङ गाउँपालिकामा सडक सञ्जालसँग जोडिन नसकेको विषयमा नै यहाँहरूलाई भर्खरै मात्र कुराकानी गऱ्यौँ। हामीसँग गाउँपालिकाका अध्यक्ष जोडिनु भएको थियो गुरुस्याङ लामा। उहाँसँग हामीले केन्द्र सरकारको प्रमुख भूमिका रहन्छ भन्ने विषयमै उहाँले कुराकानी गर्नुभयो र अहिले बर्खाको समयमा त सम्पूर्ण रूपमा नै आवतजावत नै ठप्प भएको स्थिति देखिन्छ पहिरोका कारणले गर्दा। अब हामी अर्को विषयतर्फ लाग्दैछौँ। बाजुराको गौमूल गाउँपालिका 3 कटी गाउँमा पहिरोले 2 घर पूर्ण रूपमा क्षति पुर्याएको छ भने 14 घरधुरी पहिरोको उच्च जोखिममा छन्।
बिहिबार दिउँसो अविरल वर्षासँगै माथिबाट खसेको पहिरोले उच्च जोखिममा रहेका 14 परिवारलाई पनि स्थानान्तरण गरिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी निरीक्षक नरेश बहादुर साईका अनुसार पहिरोले विस्थापित सहित 14 घरधुरीका 115 जनालाई लगातारको वर्षाका कारण पहिरोको जोखिम बढेपछि स्थानीय देवेन्द्र धामीको खाली जमिनमा त्रिपालको टहरा बनाएर राखिएको छ। घरमाथिबाट पहिरो खस्दा कटी गाउँका 57 वर्षीय पूर्णिमल बोहरा र 38 वर्षीय बुद्धि बोहराको ढुङ्गा माटोले बनेको 3 तले घर पूर्ण रूपमा क्षति भएको छ। अहिले प्रहरी, जनप्रतिनिधि र स्थानीयको सबैले घरभित्र पुरिएका सामान निकाल्ने काम भइरहेको छ भने भारी वर्षाका कारण समस्या भएको प्रहरीले जनाएको छ। घटनामा भौतिक क्षति भए पनि मानवीय क्षति भने भएको छैन। गोठमा रहेका 3वटा गाई पुरिएको प्रवक्ता साईले जानकारी दिए। यस्तै बुद्धि बोहराको घरमा रहेका अन्नपात, भाँडाकुँडा, लत्ताकपडा लगायतका सामान पुरिनुका साथै 2 गाई, 1 कुखुरा र 7वटा खरायो पुरिएको बताए। घटनापछि उक्त गाउँका थप 12वटा घर समेत पहिरोले उच्च जोखिममा रहेका छन्। जोखिममा रहेका 12 र पूर्ण रूपमा क्षति भएका 2 गरी 14 घरधुरीका परिवारलाई तत्काल सुरक्षित स्थानमा सारिएको प्रहरीले जनाएको छ। घटनाबारे वडा नम्बर 3 का अध्यक्ष गोरख बहादुर बोहराले बुधबार साँझ करिब 5:20 बजे प्रहरीलाई जानकारी गराएका थिए। जानकारी लगतै इलाका प्रहरी कार्यालय गौमूलबाट प्रहरी सहायक निरीक्षक प्रेम बहादुर साउको नेतृत्वमा टोली घटनास्थलतर्फ खटिएको थियो। प्रहरी टोली राति करिब 9:30 बजे घटनास्थल पुगेको थियो। लगातार वर्षा भइरहेकाले पहिरोको जोखिम कायमै रहेको स्थानीयले बताएका छन्। पहिरोका कारण घरबार विहीन भएका परिवारलाई तत्काल सुरक्षित आवास, खाद्यान्न, लत्ता कपडा तथा अन्य आवश्यक राहत सामग्रीको आवश्यकता छ। यसै विषयमा हामी कुराकानी गर्दैछौँ। गौमूल पहिरो जुन गएको छ बाजुरामा, एकजना पीडित नै हामीसँग जोडिनु भएको छ, भरत बोहरा। भरतजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर नमस्कार नमस्कार।
हजुर, भर्खरै मात्रै यो त्यहाँ भएको यो पहिरोको स्थिति र त्यसले पारेको प्रभावको बारेमा सरसर्ती हामीले जानकारी गरायौँ। अब त्यहाँ तपाईँ आफू स्वयं नै त्यहाँको भुक्तभोगी हुनुहुन्छ, त्यहाँको अवस्था के छ, कस्तो स्थिति छ?
हिजो हजुर हामी अहिले अहिले हामी उद्धारमै छौँ म्याडम।
हजुर
अहिले हिजो आएको अविरल 3 बजेदेखि रेगुलर 5 बजेसम्म आएको अविरल वर्षाका कारणले
हजुर
गाउँ नै पुरै छेदविच्छेद भएको छ र दुईवटा घरहरू बगाएको छ। त्यसमा भएका धन सम्पत्तिहरू, गाईबस्तुहरू, चौपायाहरू सबै मरिसकेका छन्। मानवीय क्षति चाहिँ कुनै भएको छैन।
हजुर। अब यहाँहरू उद्धार अहिले चाहिँ के पानी परिराखेको हो कि के छ अवस्था? उद्धार कार्यमा यहाँहरूलाई समस्या भएको छ कि छैन?
अहिले अलिअलि पानी परिरहेछ। अब छाता ओढेर यस्तै उद्धार कार्य भइरहेछ। त्यो गोरुहरूलाई, पशु चौपायाहरूलाई निकाल्ने काम भइरहेछ।
हजुर, बस्ती नै जोखिममा छ अनि त्यो हिसाबले स्थानान्तरण गरिएको भनिएको छ। कहाँ कसरी राखेको छ, के के व्यवस्था छ, के कस्तो अवस्था यहाँहरूले सामना गर्नु परेछ?
खौला डाँडो भन्ने डाँडो भन्नेवाला छ, उताबाट र यताबाट सबै ठाउँबाट अलि जोखिमयुक्त अलि नहुने खालको।
हजुर,
त्यहीमा टेन्ट हिजो दुईवटा टेन्ट हाल्यौँ, आज टेन्ट हाल्न बाँकी छ, टेन्ट हालिरहेछौँ।
भनेपछि टेन्ट हालेर त्यहाँ बस्ने, एकै ठाउँमा बस्ने व्यवस्था मिलाइएको छ।
हजुर, एक डाँडो अथवा त्यो जग्गा छ, त्यसमा जोखिमयुक्त डाँडोमा राखिएको छ।
अब हिजो रातभरि चाहिँ कसरी समय कट्यो त यहाँहरूको? अब एकातर्फ
हिजो रातभर त अब आगो बालेर त्यही बाहिर पालहरू हालेर त्यही डाँडोमा त्यत्तिकै बस्यौँ। आज टेन्ट हाल्दैछौँ।
हजुर हजुर, त्यहाँ के छ स्थानीय सरकार अथवा सुरक्षाकर्मीहरूको भूमिका यहाँहरूको जीवनयापन सहज बनाउनलाई उहाँहरू कसरी लागि पर्नु भएको छ?
हिजो इलाकाबाट प्रहरी आउनु भएको सरहरू आज गइहाल्नुभयो। अनि यहाँ स्थानीय जनप्रतिनिधिहरू, स्थानीय 2-3 गाउँको सबै जनसङ्ख्याहरू आएर 100-150 जना जनसङ्ख्या लागेर त्यो माटो फाल्ने काम अनि उद्धार कार्यक्रम, सामान हटाउने काम भइरहेको छ।
हजुर, अब दुईवटा घर चाहिँ पूर्ण रूपमा क्षति भएको होइन भरतजी?
हजुर, पूर्ण रूपमै क्षति भएको, त्यसको त केही उयो के अरे सामानहरू, अन्न भण्डारहरू पूर्ण रूपमै क्षति भएको, केही पाएकै छैन अहिलेसम्म।
हजुर, अब अन्य जुन भनिएको छ आसपासका घरहरू पहिरो गएको ठाउँमा त्यहाँ गएर अहिले अब बर्खा छ, पहिरो गइराखेको छ, त्यही भएर त्यहाँ जान त एक किसिमको त्रास त होला, तर पछि गएर ती घरहरूमा बस्न सक्ने स्थिति देखिन्छ कि देखिँदैन?
छैन छैन छैन, बनाउला गरौँला भन्ने सम्भावनै छैन त्यसमा।
भनेपछि फेरि फर्केर बाँकी अन्य 14 परिवार पनि त्यही ठाउँमा गएर बसोबास गर्ने स्थिति छैन।
14 परिवार होइन, 14 जम्मा उता दल्लेरी र कटिगाउँ भन्ने टोलका गरेर 25 जना परिवार नै उच्च जोखिममा छन् अहिलेसम्म।
भनेपछि अब यो जति पानी पर्दै गयो, जति पहिरो आउँदै गएको छ, त्यही अनुसार बस्ती थप जोखिममा पर्दै गएको छ देखिन्छ।
हजुर, उच्च जोखिममै छौँ हामी। दल्लेडीपट्टि गाउँ नै उच्च जोखिममा छ अहिले। 3वटा घर दुईवटा घर चाहिँ पूर्ण रूपमा क्षति भयो र अरू चाहिँ उच्च जोखिममै छौँ।
हजुर हजुर, त्यस्तो मानवीय रूपमा कुनै क्षति हुने अथवा कसैलाई घाइते हुने भएन?
मानवीय क्षति चाहिँ भएन। नहुनुको कारण भनेको आजभोलि लेकतिर हुन्छन् मान्छेहरू, यताउति स्कुल गएका, अनि बेलुका बेरी अलि टाइम पनि घर सबै मान्छेहरू जम्मा नभएको अवस्थामा पारेको हुनाले त्यस्तो भएको।
हजुर हजुर, भनेपछि यो दिउँसै दिउँसै घटना घट्यो, त्यो हिसाबले त्यस्तो क्षति हुन पाएन। रातको समयमा भएको भए।
हजुर, रातिको क्षति भएको भए मानवीय अरू सबै यो हुने थियो अथवा हुन्थ्यो होला विद्यार्थीहरूको, अनि दिनमा हुनाले मानवीय क्षति चाहिँ हुन पाएन।
हजुर हजुर हजुर, अब तत्कालको तपाईँहरूलाई हुन त अब दीर्घकालीन रूपमा नै बस्ती व्यवस्थापन गर्नुपर्ने, यहाँहरूलाई स्थानान्तरण गर्नुपर्ने स्थिति देखियो, तर तत्कालका पनि यहाँहरूका आवश्यकताहरू होला नि, यहाँहरूको जीवनयापन सहज बनाउनको लागि के कस्ता पूर्वाधारहरू, के कुरा चिजहरू के कस्ता भएदेखि तपाईँहरूलाई सजिलो हुन्थ्यो होला?
अहिले चाहिँ अब हामीलाई चाहिँ अहिले अब बर्खाको समयमा साउन र भदौका लागि चाहिँ यही टेन्ट अथवा उ भएर पछि चाहिँ उचित यो सबै सरकारले तिनैवटा सरकारले हेरेर अथवा सरकारी गैर सरकारी नागरिक पत्रकार जुनसुकै उसले पनि
नागरिकता र ऊ पठाइदियो भने चेक पठाइदियो,
राम्रो उचित ठाउँमा स्थानान्तरण गरिदिए हामी 25 जनालाई हामी अपेक्षामै छौँ त्यसको।
चेक त्यो खाता खोलेको वाला चेक होला नि, त्यो
ठिक छ भरतजी, तपाईँहरूको गौमूल गाउँपालिका 3 का वडा अध्यक्ष गोरख रोकायाज्यू पनि हामीसँग यति बेला टेलिफोन सम्पर्कमा जोडिनु भएको छ।
गोरख बोहराजी, गोरख बोहरा।
बोहरा हुनुहुन्छ। हजुर, गोरख बोहरा पनि हामीसँग जोडिनु भएको छ।
हजुर,
हामी उहाँसँग पनि कुराकानी गर्छौँ र यहाँहरूको अवस्थालाई उहाँहरूले सहज बनाउनको लागि के कस्तो काम गरिराख्नु भएको छ यस विषयमा कुराकानी गर्छौँ। यति बेला टेलिफोन सम्पर्कमा गौमूल गाउँपालिका 3 का वडा अध्यक्ष गोरख रोकाया भन्नुभयो, गोरख बोहरा जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ।
गोरख बोहरा।
वडा अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रम कल 24 मा।
नमस्कार हजुर, नमस्कार सर।
नमस्कार। अब यहाँ तपाईँकै आफ्नै गाउँपालिका, तपाईँकै आफ्नै वडामा यस्तो किसिमको प्राकृतिक विपत्ति क्षति भएको रहेछ, कसरी यहाँहरूले उद्धार कार्य अगाडि बढाइराख्नु भएको छ?
हिजो यो गौमूल 3को के अरे दल्ल्याडी र यो कटिगाउँ टोलमा हिजो चाहिँ एकदम अविरल वर्षाका कारणले एकदम व्यापक बाढी पहिरो भयो।
हजुर
अनि यो बाढी पहिरोबाट 2-3वटा घर पूर्ण रूपमा क्षति भए। अनि अरू 9 घर चाहिँ एकदमै चाहिँ पूर्ण जोखिमपूर्ण अवस्थामा छन्।
हजुर।
अनि अस्ति दल्ल्याडी भन्ने ठाउँमा पनि 9वटा घर एकदम जोखिममा भएर हामीले एउटा खौला डाँडा भन्ने ठाउँमा अस्थायी बस्ती बनाएका छौँ।
हजुर।
हिजो 5 बजे साँझबाट हामी एकदम नन स्टप हामी चाहिँ उद्धार कार्यमा लागिरहेका छौँ। आज पनि हामी उद्धार कार्यमै छौँ। हाम्रो 200-300 जना मान्छेहरू, 5-6 टोलको मान्छेहरू जम्मा भएर यहाँ उद्धार कार्य पनि जारी छ र अस्थायी टहरा पाल टेन्ट टाँगेर बस्ती सार्नका लागि हामीले खौलाको डाँडामा अहिले चाहिँ जमिन तयार गरिराखेका छौँ।
हजुर हजुर।
पालिकाबाट पाल टेन्ट आउने क्रम जारी छ। हिजो ओडाबाट 3वटा टेन्ट र 10वटा पाल ल्याएर हामीले हिजो साँझ यहाँका पीडित दाजुभाइहरूलाई बस्ती सरायौँ र हामी पनि हिजो यहीँ बास बस्यौँ। सुरक्षा कर्मीको टोली अनि जनप्रतिनिधि, स्वास्थ्य कर्मी, विपद व्यवस्थापन समितिका साथीहरू हामी हिजो यहीँ बस्यौँ। आज पनि हामी बिहान 5 बजेबाट अहिलेसम्म एकदमै यिनीहरूको चाहिँ उद्धार र बस्ती सार्ने क्रममा निरन्तर लागिरहेका छौँ। हजुर,
हजुर गोरख सर, यहाँलाई लागेको थियो यो बस्ती यसरी पहिरो आउला, यसरी जोखिममा पर्ला, यसरी क्षति होला भन्ने के अनुमान थियो त्यो त्यहाँको जुन ठाउँ छ, भौगोलिक बनोट छ, अवस्था हेरेर?
अवस्था हेरेर वर्षेनी हामी एउटा यो खौला भन्ने अलि डाँडोमा सुरक्षित जस्तो ठाउँ छ र हामीले प्रत्येक वर्ष ओडाबाट पालिकाबाट यो सुरक्षित ठाउँ हो, यदि बर्खामा बाढी पहिरो भयो भने यही ठाउँमा सर्नुपर्छ भनेर वर्षेनी हामी सामान्य भए पनि पूर्व तयारीमा नै बस्छौँ।
हजुर हजुर
अनि यहाँको हाम्रो विपदको सम्पर्क व्यक्ति वीरेन्द्र बहादुर धामी भन्ने बनाएर उसले यहाँ केही बाढी पहिरो भयो भने सूचना दिने भन्ने मान्छे एउटा सम्पर्क व्यक्ति बनाएका थियौँ र उसैले हिजो हामीलाई सम्पर्क गर्यो र हामीले चाहिँ एकदम तत्काल हामीले यहाँ उद्धारमा खटियौँ र आजसम्म उद्धारमा छौँ।
हजुर
अनि 3 घर चाहिँ पूर्ण रूपमा जोखिम भए, यिनीहरू पुरै सर्वस्व नाश भयो, शरीरमा लागेको लुगा बाहेक अरू केही पनि रहेन।
हजुर। अब तिनवटा घर त पूर्ण रूपमा क्षति भयो, अन्य घरहरू पनि एकदम जोखिममा छन्, त्यहाँ फेरि गएर बस्न मिल्दैन भन्ने पनि त्यहाँ स्थानीयको गुनासो छ। अब त्यसलाई कसरी व्यवस्थापन गर्नुपर्छ र स्थानीय सरकारले मात्रै त्यो सम्भव होला?
सम्भव छैन हजुर। अब हामीले स्थानीय सरकार, विभिन्न सङ्घ संस्था, जिल्ला रेडक्रस, प्रशासन सबैसँग गुहार मागेका छौँ।
हजुर
अहिले यो स्थानीय सरकारले मात्रै यहीँ चाहिँ 24वटा घरधुरी, 9वटा घरधुरी अस्ति र 12वटा 13वटा घरधुरी हिजो गरेर पूर्ण रूपमा चाहिँ अब सबै बस्ती विस्तार गर्नुपर्ने अवस्था छ र स्थानीय सरकारले मात्रै सम्भव देखिँदैन।
हजुर, अहिले तत्काल अब के कस्ता कुराहरू भनौँ, तपाईँहरूले समन्वय त यहाँहरूले गर्नुपर्छ होइन? तपाईँ वडा अध्यक्ष हुनुभयो, पालिकामा गर्ला, पालिकामा गरिसक्नु भएपछि पालिकाले केन्द्र सरकारलाई अथवा प्रदेश सरकारलाई भन्ला, त्यो समन्वय पनि अगाडि बढ्यो कि तपाईँहरू अहिले त्यतातिर लाग्ने भन्दा उद्धारमै जुटिराख्नु भएको छ?
हजुर हजुर, अहिले हामी एकदमै यहाँ राम्रोसँग टेलिफोन सम्पर्क पनि मुस्किलले अहिले अलिकति पानी रोकिएका कारणले, घाम लागेका कारणले अलिकति सम्पर्क भएको छ, नेट यहाँ चल्दैन।
हजुर
एकदमै हामी दुर्गममा छौँ। त्यसो भएको कारणले जिल्लामा चाहिँ अध्यक्ष उपाध्यक्षज्यूहरूसँग निरन्तर संवादमा छौँ, सम्पर्कमा छौँ।
हजुर
अनि हाम्रो गगन औँली सर मार्फत पनि हामीले विभिन्न पत्रकार साथीहरू अनि रेडियो गौमूल मार्फत जिल्ला रेडक्रस सबैसँग समन्वय त गरिरहेका छौँ फोन मार्फत।
हजुर
भौगोलिक एकदमै टाढा भएका कारणले आज हिजोदेखि आजसम्म ननस्टप पानी परेका कारणले राम्रोसँग समन्वय हुन सकेको छैन हजुर।
हजुर, अब त्यो घर पुरिसकेपछि त अन्नपात लत्ता कपडा पनि सबै पुरियो, सबै हिसाबले व्यवस्थापन गरिदिनु पर्ने देखिन्छ। अहिले तत्कालीन आवश्यकताहरू चाहिँ के छन् त वडा अध्यक्षज्यू तपाईँको वडामा?
अहिले अब खाद्यान्न पनि अति आवश्यक भयो।
हजुर
3वटा घरधुरीका लागि खाद्यान्न अनिवार्य भयो। अनि लुगा लाउने लुगा कपडा हिजो विद्यार्थी विद्यालयमा गएका थिए अनि अरू घरका गार्जियनहरू वनपातमा गएका थिए र बाँचे होइन हजुर। र शरीरमा लगाएको लुगा बाहेक अरू केही पनि बाँचेन। र अहिले पहिलो कुरा ओढ्ने ओछ्याउने अनि खाने कुरा लाउने कुरा सबैको आवश्यक छ हजुर।
हजुर, हस्, वडा अध्यक्षज्यू त जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीसँग यहाँकै गौमूल गाउँपालिकाका अध्यक्ष हरि रोकाया पनि जोडिनु भएको छ। अध्यक्षज्यूसँग पनि हामी थोरै कुराकानी गर्छौँ, यहाँलाई धन्यवाद।
हस्, thank you हजुर।
दर्शकवृन्द, यति बेला हामीसँग वडा अध्यक्ष गोरख बोहरा हुनुहुन्थ्यो। अहिलेको लागि गौमूल गाउँपालिकाका अध्यक्ष हरि रोकाया हुनुहुन्छ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर हजुर, धन्यवाद।
हजुर, अब त्यहाँको स्थानीय जो पीडित हुनुहुन्छ उहाँले पनि त्यहाँको वस्तुस्थिति बताउनु भयो। वडा अध्यक्षज्यूले पनि त्यहाँका तत्कालका आवश्यकताहरू के छन् र कसरी उद्धारमा जुटिरहेको छ भनेर पनि जानकारी गराउनु भयो। के छ अध्यक्षज्यू, यस्तो किसिमको विपत्ति त्यो ठाउँमा आउन सक्छ भन्ने कुनै पूर्वानुमान थियो यहाँहरूलाई?
हामीले योभन्दा अगाडि त्यो ठाउँको ठ्याक्कै पल्लोपट्टिको केही बस्ती 7 परिवार चाहिँ हामीले अगाडि नै यो जोखिम हुनसक्छ भनेर चाहिँ सारिसकेका थियौँ होइन, सामान्य जोखिम हुँदाखेरि।
हजुर
तर त्यो ठाउँमा चाहिँ हामीले अनुमान गरेका थिएनौँ। उसरी सामान्यतया त हाम्रो गौमूल गाउँपालिकाको बस्ती नै अहिले भिरालो पाखोमा चाहिँ नि पुरै बस्ती नै पाखोमा छ। त्यो भएर प्राय चाहिँ बस्तीहरू नै सबै चाहिँ अब जोखिममै हुन्। भूकम्प, कतिपय भूकम्प पीडितबाट, कतिपय बाढी पहिरो पीडितबाट प्रभावित चाहिँ सबै परिवारहरू चाहिँ छन् उसरी बस्तीहरू। तर त्यो ठाउँमा चाहिँ अलिकति अचानक चाहिँ पहिरोले चाहिँ अब दुईवटा घर चाहिँ पूर्ण रूपमा चाहिँ अब क्षति भयो होइन, चौपायाहरू पनि पुरिए, मानवीय क्षति चाहिँ धन्न भएन।
हजुर हजुर
तर हामीले अनुमान चाहिँ गरेका थिएनौँ त्यो ठाउँ त्यति धेरै चाहिँ जोखिम हुन्छ भनेर।
हजुर, अब यो अब अहिले तपाईँ त पालिकाको अध्यक्ष हुनुभयो, गौमूल गाउँपालिकाले मात्रै त्यहाँको यो स्थानान्तरण र व्यवस्थापन गर्न सक्छ अथवा प्रदेश सरकार र केन्द्र सरकारलाई पनि समन्वय गरेर साथ चाहिन्छ यहाँहरूलाई त्यो व्यवस्थापनको लागि? अब
अहिले सामान्य उद्धार गर्ने कुरा उहाँहरूलाई एकसरो कपडादेखि लिएर टेन्टमा बसाल्ने कुराहरूमा त स्थानीय सरकारले गर्न सक्छ होइन, हामीले गरिराखेका छौँ।
हजुर
त्यो बाहेक चाहिँ अब घरहरू नै पुनर्निर्माण गर्नुपर्ने हुँदाखेरि चाहिँ प्रदेश सरकार, सङ्घीय सरकारको पनि साथ चाहिन्छ।
हजुर, अब त्यसको समन्वय चाहिँ कसरी यहाँहरूले नै त गर्नु पर्यो नि होइन, प्रदेश सरकारलाई गर्ने कि केन्द्र सरकारलाई भनेर?
हजुर हजुर हजुर, हामीले गरिराखेका छौँ, सम्बन्धित सबै ठाउँ भइरहेछ। प्रमुख जिल्ला अधिकारीज्यूसँग पनि कुरा भइराखेको छ, जिल्ला विपद व्यवस्थापन समितिसँग पनि।
हजुर
अब हामीले पालिकाको विपद समितिले निर्णय गरेर जिल्ला विपद व्यवस्थापन समिति मार्फत चाहिँ हामीले सङ्घीय सरकार, प्रदेश सरकारलाई अनुरोध गर्ने हो।
हजुर,
त्यो चाहिँ अब मिटिङ बस्ने कुरा चाहिँ हुन्छ। अहिले हामी तत्काल चाहिँ अब राहतमा अहिले उद्धारमा चाहिँ जुटिराखेका छौँ,
अहिले तपाईँहरूले जति उपलब्ध गराइरहनु भएको छ त्यो पर्याप्त छ अथवा अपुग स्थितिमा पनि तपाईँहरू जेनतेन त्यहाँ व्यवस्थापन गर्दै हुनुहुन्छ?
गर्छौँ हामी, त्यो त गरि नै रहन्छौँ। तर मेन कुरो उनीहरूलाई पुनर्स्थापित गर्ने कुराहरूमा अलि बढी जोखिम नै हुन्छ। स्थानीय सरकारसँग पनि धेरै त्यति धेरै स्रोत हुँदैन।
हजुर, जस्तो तपाईँले अघि विगतको पनि उदाहरण दिनुभयो, सँगैको बस्ती पनि स्थानान्तरण गरेका थियौँ जोखिम देखेर भनेर, त्यो स्थिति र अहिले अब यो विपत्ति आइसकेपछिको अवस्थामा के त त्यहाँका स्थानीयहरू हामीलाई स्थानीय सरकारबाट नै समन्वय गरेर हाम्रो बस्ती स्थानान्तरण हुने, हामी फेरि पुनर्वास हाम्रो हुन्छ भन्ने कुरामा ढुक्क बन्न सक्ने स्थिति रहला अध्यक्षज्यू?
त्यो भएर सङ्घ र प्रदेश सरकारको हो। अब ढुक्क त अब जनताले, अब सरकारले गर्नुपर्छ भन्ने जनताको त आवाज त हुन्छ नै, विश्वास त अब जनताले गर्ने नै पर्यो, हामीले पनि प्रयत्न गर्ने नै हो।
हजुर
अब स्थानीय सरकारसँग स्रोत नहुँदाखेरि हामीले सङ्घ र प्रदेश सरकारसँग अनुरोध गर्ने हो। अब यहाँ अलिकति अहिले के छ भने अब भूकम्प पीडित घरहरू पनि ती भूकम्प पीडित घरहरूभित्र पनि पर्छन् प्राय घरहरू,
हजुर हजुर
तर अहिलेसम्म चाहिँ सङ्घीय सरकारले चाहिँ ती पीडित घरहरूलाई चाहिँ पुनर्स्थापित गर्ने कुराहरू चाहिँ पुनर्निर्माण गर्ने कुराहरूमा केही तदारुकता देखाएको छैन। त्यो चाहिँ अलिकति समस्या छ, यो अलिकति प्रोसेस चाहिँ लेन्दी छ कि, त्यो भएर चाहिँ अलिकति जनताहरू चाहिँ अब दिक्क हुन्छ, यो भन्छन् तर गर्दैनन् भन्ने कुरामा चाहिँ फेरि शङ्का पनि गर्छन् जनताहरूले।
हजुर हजुर
त्यो फेरि स्वाभाविक पनि छ, भइराखेको छैन।
हजुर। अहिले यहाँहरूलाई उद्धारमा चाहिँ केही कठिनाइहरू भएको छ कि छैन त? कति समय लाग्ला यसलाई त्यहाँ त्यो बस्तीबाट? अहिले त पशु चौपायाहरूलाई तपाईँहरूले सुरक्षित निकाल्ने, अन्य लत्ता कपडा सामान निकाल्ने कामहरू गरिराख्नु भएको रहेछ, कति समय लाग्ला अब यो व्यवस्थापनको काम?
अब त्यहाँ चाहिँ त्यस दुई घरको चाहिँ अब त्यहाँ पानी चाहिँ परिराखेको छ, छिनछिनमा पानी चाहिँ अब कन्टिन्यू आइराखेको छ।
हजुर
अब हाम्रो स्थानीय जनप्रतिनिधि जनताहरू चाहिँ नि र प्रहरी त्यहाँ खटिराख्नु भएको छ होइन।
हजुर
अब उद्धार चाहिँ भइराखेको छ। अब पूर्ण रूपमा चाहिँ उद्धार चाहिँ अब करिब करिब उहाँहरू चाहिँ अब सुरक्षित ठाउँमा चाहिँ नि बसालिसकेका छौँ।
हजुर। हस् हस् अध्यक्षज्यू, अब मुख्य कुरा त यहाँहरूले योजना बनाएरै त्यहाँका तपाईँको गाउँपालिकाका स्थानीयहरूलाई फेरि उहाँहरूलाई जीवनयापन गर्न सहज हुने बाटो देखाउनलाई, उहाँहरूलाई सहयोग गर्नलाई सहज बनोस् स्थिति, हामी त यही कामना गर्छौँ।
हेलो, हजुर
त्यसमा तपाईँको भूमिका महत्त्वपूर्ण रहेको हिसाबले सबैको आशा र भरोसाको केन्द्र पनि तपाईँ नै हुनुहुन्छ।
हजुर हस् हजुर हजुर हुन्छ नि, धन्यवाद हजुर।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग गौमूल गाउँपालिकाका अध्यक्ष हरि रोकाया पनि जोडिनु भएको थियो र हामीले यो विषयमा नै उहाँसँग थप कुराकानी पनि गऱ्यौँ। पछिल्लो अवस्था, पहिरोले पुर्याएको क्षति, दुई घर भनिएको थियो तर तीन घर नै बस्नै नहुने गरी पूर्ण रूपमा क्षति भएको र अन्य घरलाई पनि बस्ती व्यवस्थापन गरिएको भन्ने प्रसङ्ग जोडेका थियौँ। एउटा सानो प्रसङ्ग अहिले भर्खरै 3 वर्षको उमेरमा बालिकामाथि भएको अवस्थाको प्रसङ्गलाई जोड्दैछौँ। यो बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 की 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या भएको भन्दै काठमाडौँमा पनि विरोध प्रदर्शन गरिएको छ। अधिकारकर्मी तथा मृतक बालिकाका आफन्तले शुक्रबार काठमाडौँमा प्रदर्शन गर्दै गरिमाका लागि न्याय मागेका छन्। गरिमाको न्यायका लागि उनका परिवारले बारामा समेत निरन्तर आन्दोलन गर्दै आएको देखिन्छ। उनका आमा बुवा सहित आफन्तहरू सडकमा धरनामा बसेपछि वीरगञ्ज पथलैया सडक खण्ड तेस्रो दिन पनि अवरुद्ध छ। यसअघि बिहिबार राति प्रशासनले स्थानीय व्यक्तिहरूसँग सहमति गरेको थियो, तर मृतकका परिवारले भने आफूहरूको अनुमति र सहभागिता बिना प्रशासनले सहमति गरेको भन्दै उक्त सहमति आफूहरूलाई मान्य नहुने घोषणा गरेका छन्। गरिमाका बाबु मनोज चौधरीले घटनामा न्याय सुनिश्चित गर्न सरकार गम्भीर बन्नुपर्ने माग गरेका छन्। उनले गृहमन्त्री सुदन गुरुङ र कानुन मन्त्री सोभिता गौतम स्वयं घटनास्थलमा आएर नेपालको कानुन संशोधन गर्ने प्रतिबद्धता जनाउनु पर्ने माग समेत गरेका छन्। परिवारले दोषीलाई कडा कारबाही र पीडित परिवारलाई न्यायको सुनिश्चितता नभएसम्म आन्दोलन जारी राख्ने जनाएको छ। र यो प्रसङ्गले अहिले देशकै पुरै माहौल नै तातेको देखिन्छ। सामाजिक सञ्जालभरि गरिमाको न्यायको लागि भनेर आवाज उठाइरहेको स्थिति पनि देखिन्छ। सामाजिक सञ्जाल मार्फत भनौँ आय आर्जन गरेर, पेसा व्यवसाय गरेर अथवा सामाजिक अभियन्ताको रूपमा काम गर्नुभएका व्यक्तिहरू पनि अहिले सडकमा चाहिँ जम्मा भएर यो न्यायको लागि चाहिँ आह्वान गरिरहेको देखिन्छ। र गरिमा चौधरीको न्यायको लागि केवल कुनै किसिमको सम्झौता गरेर होइन, अब छोरीहरू असुरक्षित भए, छोरीहरू असुरक्षित भएको स्थितिमा सरकारले चाहिँ अब कानुन नै परिमार्जन गर्नुपर्छ। बलात्कार र हत्या जस्ता विषयलाई कुनै पनि सहमति गराएर अथवा कानुनी कारबाही भनेर केही समय हिरासतमा मात्रै राखेर मात्रै न्याय मिल्दैन भन्ने किसिमको आवाज अहिले उठिरहेको देखिन्छ।
समाजमा छोरीहरू असुरक्षित भए, आफ्नै परिवारबाटै, छरछिमेकबाटै, साथीभाइबाटै असुरक्षित भएको स्थितिमा सुरक्षित बाँच्न पाउने अधिकार सुनिश्चित हुनुपर्छ भन्ने माग अहिले उठिरहेको देखिन्छ। न्यायको लागि आवाज उठिरहेको देखिन्छ। हिजो अस्ति सडकमा जान नचाहिने व्यक्तिहरू पनि होइन, यो विषयमा भने न्यायको लागि सडकमा जानै पर्छ, सरकारलाई दबाब दिनै पर्छ। नयाँ परिवर्तनपछि, विद्रोहपछि बनेको एउटा नयाँ सरकार छ, त्यो सरकारले यो आवाजलाई सुन्छ कि भन्ने अभिप्राय र सोचले पनि अहिले धेरैजना सडकमा आएको देखिन्छ। सामाजिक अभियन्ताहरू सडकमा आएको देखिन्छ। समाज परिवर्तनका लागि आवाज उठाउनुपर्छ भन्ने भिड अहिले सडकमा देखिन्छ। काठमाडौँको माइतीघर मण्डलामा देशभरका आमाहरू आन्दोलित हुनुपर्छ भनेर आज बिहानै 10 बजेदेखि पनि माइतीघर मण्डलामा आवाज उठाएको देखिन्छ। अहिले हामीसँग बाराका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्र जोडिनु भएको छ। थोरै हामी बाराको अवस्था उहाँसँग बुझ्छौँ। सिडिओ साहब, यहाँलाई स्वागत छ कार्यक्रम कल 24मा। सिडिओ साहब, हामीलाई सुन्दै हुनुहुन्छ?
हेलो,
हजुर नमस्कार सिडिओ साहब।
नमस्कार।
हजुर, अब यो बारा सिमराको बालिकाको हत्या विषयले देशकै यो भनौँ एउटा शान्ति सुव्यवस्था र सम्पूर्ण आमा बाबुको मन रहेको, सबैले एउटा चिन्ता व्यक्त गरेको, चासो राखेको, विरोधको आवाज उठिरहेको स्थिति देखिन्छ। अहिले बाराको सडक नै अवरुद्ध भएको स्थिति पनि छ। यहाँले कसरी व्यवस्थापन गरिराख्नु भएको छ र कसरी चाहिँ एउटा कानुन संशोधनको विषयलाई प्राथमिकतामा अगाडि बढाउनुहुन्छ?
कानुन संशोधनको विषय मैले सम्बोधन गर्न त मिल्छ जस्तो लाग्दैन।
होइन, यो एक किसिमको प्रेसर क्रिएट गर्ने हो नि सिडिओ साहब, आफैबाट नभइसके पनि।
यो विषय म भन्छु। कानुन संशोधनको विषयको जहाँसम्म कुरा छ त्यो सम्बन्धित ठाउँमा निकायले गर्ने विषय भयो। अशान्तिको कुरा गर्नुहुन्छ भने हिजो हामीले चाहिँ पीडितको परिवारसँग, राजनीतिक दल, विभिन्न चाहिँ सरकारवालाहरूसँग चाहिँ छलफलमा बसेका थियौँ। एउटा चाहिँ सहमति चाहिँ भएको थियो, तर त्यो सहमतिमा उहाँले चाहिँ विमति पछि गर्नुभयो भन्ने सूचना प्राप्त भएको छ।
हजुर,
हामीले अझै के समस्या छ त्यो बुझ्ने प्रयत्न गरिरहेका छौँ।
अब यो स्थानीयहरूसँग मात्रै सहमति गरेर यो पर्याप्त थियो त सिडिओ साहब? परिवारलाई जे परेको छ त्यसको भुक्तान त यतिकै सहज रूपमा त हुँदैन।
उहाँहरूले नै परिवारको सदस्य आफ्नो प्रतिनिधि पठाउनु भएको थियो, मैले जानकारी त्यही प्राप्त गरेको थिएँ। त्यस कारण चाहिँ उहाँहरूले आफ्नो प्रतिनिधि पठाएपछि उहाँहरू आधिकारिक हो भन्ने विषयमा चाहिँ हामीले छलफल गरेका हौँ।
हजुर
के विषयमा उहाँलाई विमति भएको छ त्यो बुझ्ने प्रयत्न गरिरहेका छौँ।
हजुर, मुख्य रूपमा चाहिँ कस्ता विषयहरूमा सहमति भएको थियो?
मूलभूत रूपमा यो जघन्य अपराध हो। जघन्य अपराधमा चाहिँ दोषीलाई कारवाही हुनुपर्छ, हदैसम्मको कारवाही हुनुपर्छ भन्ने विषय हो। त्यसमा दुई मत नै रहन्न, त्यो हामी कारवाही गर्ने नै भइयो होइन।
हजुर हजुर हजुर,
अब राहत र क्षतिपूर्तिको, परिवारलाई राहत र क्षतिपूर्तिको विषयमा चाहिँ गृह मन्त्रालयमा लेखी पठाउने भन्ने विषयमा चाहिँ एउटा सहमति भएको थियो। यस घटनामा अरू पनि कोही संलग्न छन् भने त्यसलाई पनि कानुनी कठघरामा ल्याउने भन्ने भएको थियो र प्रहरीबाट चाहिँ समयमा चाहिँ खोजी नभएको भन्ने उहाँहरूको आरोपको सिलसिलामा त्यो चाहिँ को को थिए त त्यतिखेरको प्रहरी प्रमुखहरू को को हुनुहुन्थ्यो त भन्ने हिसाबले हामीले चाहिँ खोज्दाखेरि चाहिँ तत्काललाई चाहिँ उहाँहरूको मागलाई सम्बोधन गर्ने र छानबिन गर्ने प्रयोजनको लागि त्यहाँको इलाका प्रशासन, इलाका प्रहरी कार्यालय सिमराको चाहिँ प्रहरी नायब उपरीक्षक र प्रहरी निरीक्षकलाई चाहिँ हेडक्वार्टरले जिम्मेवारीबाट चाहिँ हटाएको छ।
आरोप छ। हजुर हजुर
यिनै विषयहरू चाहिँ उहाँहरूको माग थियो। त्यो चाहिँ हामीले पुरा भयो भनेर सबैले सिग्नेचर पनि गर्नुभयो, तर पछि विमति राखेको भन्ने आएपछि हामी बुझ्दैछौँ त्यसमा के हो भन्ने कुरा।
हजुर। अब यहाँ जस्तो तपाईँले भन्नुभयो कानुन संशोधन गर्ने सम्बन्धित निकायले हो, यहाँबाट हुँदैन भनेर भन्नुभयो। यो छोरीहरू असुरक्षित भएको स्थितिमा तपाईँलाई के लाग्छ सिडिओ साहब? अलिकति कि यो सुरक्षाको प्रत्याभूति गराउनलाई पनि कानुन चाहिँ अलिक कडा हुनुपर्छ भन्ने लाग्छ कि लाग्दैन यहाँलाई?
निश्चय पनि अब शान्ति सुरक्षाको लागि, अपराध नियन्त्रणको लागि कानुन चाहिँ कडा नै हुनुपर्छ। कडा छ पनि काहीँ कुनै समयानुकूल सुधार गर्नुपर्ने अवस्था छ भने त्यो सम्बन्धित ठाउँमा त त्यो अध्ययन र सम्बन्धित ठाउँमा सुधार त होला भन्ने अपेक्षा त गर्न सकिएला।
हजुर, उहाँहरूले त गृहमन्त्री पनि आउनु पर्यो, कानुन मन्त्री पनि आउनु पर्यो, यस विषयमा हामीसँग बसेर प्रत्यक्ष छलफल गर्नु पर्यो भनेर पनि माग गर्नुभएको छ नि।
अब मैले पनि त्यो सुनेको छु त्यो विषय। हिजो हामीसँग चाहिँ वार्ता बस्दाखेरि यो विषय सुनिएको थिएन।
हजुर
उहाँले चाहिँ गृहमन्त्रीज्यूसँगै वार्ता गर्ने भन्ने विषय
चाहिँ राखेको सुनेको छु। भेरिफाई गर्दैछौँ, के विषय हो बुझ्दैछौँ।
हजुर, के अहिले शान्तिपूर्ण रूपमा नै उहाँहरू बसिराख्नु भएको छ कि धरनामा अथवा तपाईँहरूलाई पनि सुरक्षा व्यवस्थापन गर्न त्यहाँ कठिनाइ भइराखेको अवस्था हो?
अहिलेसम्म शान्तिपूर्ण रूपमा बस्नु भएको छ। बेला बेलामा अब त्यो भिड जम्मा भइसकेपछि जसले त्यो त्यहाँ बस्नुभएको हुन्छ आन्दोलनमा, उहाँहरूको नियन्त्रणमा पनि कहिलेकाहीँ चाहिँ नहुने सम्भावना हुन्छ।
हजुर
त्यो कुरामा सबै पक्ष सचेत हुनुपर्छ। सार्वजनिक शान्ति खलल पुर्याउने या अरू अशान्ति गर्ने भन्ने विषय चाहिँ कानुन बमोजिम ठिक होइन। आफ्नो कुराहरू केही छ भने त्यो कुराहरू कानुन बमोजिम नै प्राप्त गर्न सक्ने चाहिँ व्यवस्था त हुन्छ नै। त्यस कारणले चाहिँ अहिलेसम्म त्यस्तो अशान्ति हुने बेला बेलामा चाहिँ यसो सडकहरू अवरुद्ध गर्ने, नाराबाजी गर्ने कुराहरू चाहिँ हामीलाई रिपोर्ट आइराखेको छ। तर एकदमै गम्भीर अशान्ति, ठुलो चाहिँ क्षति, ठुलो तोडफोड त्यस्तो अवस्था त अहिलेसम्म आएको छैन। त्यो नहोला, उहाँहरू जिम्मेवार हुनुहुन्छ जस्तो मलाई लाग्छ। जो अहिले यसै पनि दुःखको घडीमा हामी उहाँहरूको साथमा छँदैछौँ। अब कतिपय हाम्रा लिमिटेसन्सहरू हुन्छन्, त्यो लिमिटेसन्सभन्दा बाहिर हामी जान सक्दैनौँ।
हजुर
त्यस कारणले चाहिँ उहाँहरू जिम्मेवार भएर प्रस्तुत भइदिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ र उहाँप्रति हाम्रो गहिरो समवेदना पनि छ।
हजुर, हस्, धेरै धेरै धन्यवाद सिडिओ साहब यहाँलाई।
हस् हस् हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग बाराका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्र जोडिनु भएको थियो। यो गरिमाको न्यायको लागि आवाज उठिरहेको छ। बारा सिमरा तातिरहेको अवस्थामा पुरै देशभरि नै न्यायको आवाज उठिरहेको छ र मुख्य रूपमा यस्तो अपराधमा कडा सजाय हुनुपर्छ भन्ने आवाज र अहिले भएको वर्तमान कानुनलाई संशोधन गर्नुपर्छ भन्ने माग अहिले सडकमा उठिरहेको स्थिति देखिन्छ र यही विषयमा हामीले थप अहिलेको पछिल्लो अवस्थाको विषयमा कुराकानी गरेका थियौँ। तपाईँहरूका पनि केही गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 012 24 24, एनसेल नम्बर रहेको छ 98 015 72 424 र हाम्रो एनटिसी नम्बर रहेको छ 97 45 61 56 54मा कल गर्न सक्नुहुन्छ र तपाईँले एनसेलको नम्बरमा हामीलाई भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। आजलाई कार्यक्रम कल 24 यति नै, बिदा पाऊँ, नमस्ते।